त्यहाँ पुग्नुपर्ने हामी यार। कहाँ भन्दैछु त्यही हो, उतापट्टि जाने। सही। म त कस्तो यो पैसा रहेछ नि त, अनि त पैसा भेटेँ जस्तै लाग्दैछ, तर मैले पैसा चढाइदिन्छु। यसरी हिँड्नुपर्छ क्या अन्त,
म पापी होइन, विमानमाथि पुगेँ।
सास लिने के गर्ने होइन। अब केटाहरूलाई पर्खिहालेँ, यहाँ एकछिन फोटोसोटो खिचेँ, यस्तो ओम शान्ति तरिकाले हल्का भिडियो पनि बनाएँ होइन। ला लड्यो यार, त्यो भनेको मुडे संसार होइन त्यो। अनि त्यो उताको त्यो मुडे, त्यो यो डाँडा डाँडा देखियो, त्यो भनेको चाहिँ के डाँडा भन्थ्यो त्यो फाने चैँपुर मैले के डाँडा भन्थ्यो मैले। दिपेश है पहाड झर्नुपर्छ। जस बाबालाई लागेको छ कि मेरो छाया, मैले गाडीलाई टप्दिहालेँ। यस्तो सिन मैले कहाँ हेरेको थिएँ भने ट्याक्कै सुशान्त कार्की भ्लगमा हेरेको थिएँ यस्तो सिन। आज म मेरै भ्लगमा ल्याउन सकिरहेको छु। बाटो यस्तो छ, म खुसीले केही पनि बोल्न सकेको छैन। त्यही टावरमा पुग्नुपर्ने होला हामी, अन्दाजले गएकोमा अरू सबै पछाडि छन्। कता हो बाटो यार, यतै होला, अन्दाजले हिँड्ने होला। खुइरे डाँडा, नाङ्गो डाँडा भन्ने यस्तै हो। एक्लै एक्लै म त चढ्दै छु। बाटो यस्तो छ गाईचहरू, सर्टकटको यता एकदम सास बढ्यो यार। सिन बबाल छ होइन। हेट मजा आइरहेको छ गाइज। त्यहाँ पुग्ने लक्ष्य छ हाम्रो। सरहरू त्यता हुनुहुन्छ, ऊ तलसम्म छन् हाम्रो त्यो डाँडा डाँडा। घामले टल्किहाल्यो, जति लामो भए पनि हालिदिन्छु म बबाल बनाएर भिडियो। मलाई चाहिँ मजा आइरहेको छ। गल्ने एकछिन बस्छु म। आयो लडी सडी गरेँ म, गलेँ नि त यार, यस्तो गल्यो यार। गुराँस गरेर धानी यो सब यतातिर हिउँ पर्छ, हिउँले भरिएको हुन्छ। अनि फेरि यो ठाउँ अनुसार मेरो जुत्ता ट्याक्कै मिल्यो क्या, चिप्लिँदैन यो ट्याक्कै हिँड्न सहिलो बन्द मजा आउँछ। भर्खर तल आउँदैछ हाम्रो केटाकेटीहरू। हेलो, तल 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 छन् तिनीहरू। अनि म माथि आइपुगिसकेँ। अझै मैले यहाँ सिधै माथि चढिदिएर म यसो डाँडै डाँडा सास बढ्छ है, सास थुनेर बाटो फाइनली आइपुग्यो।
लट्स अफ लभ तिनजुरे, धेरैभन्दा धेरै माया। सास सिधै जानुपर्छ ल। बाटो चाहिँ यो हो, तर म चाहिँ यतादेखि आइदिएको क्या, बाटो यो हो टक्कसँगले। त्यहाँ पुग्नुपर्ने हामी यार। बाबाल मजा। हाम्रो तल गाडी छ। हेलो ए दिपेश है, पहाड झर्नुपर्छ। गाडीभन्दा अगाडि अरे क्या। धागो बेरेको छ, बेर्नुपर्छ, तर म बेर्दिनँ, म सुत्छु आनन्दले, मजाले सास बढो। म त यतादेखि आइदिएको नि त, त्यो बाटो थिएन, यता सिधा यहाँ आयो, अहिले त जानुपर्ने छ। हेलो, पहाड चढ्दा कस्तो भइरहेको छ? देखिएन, मेरो क्यामेरा राम्रो छैन नि त। तर सिन हेर, मलाई यो विकट कहाँको जस्तो लाग्यो भने ट्याक्राको डोल्पा यार। डोल्पा मैले एउटा दाइको भ्लग हेर्दै यस्तै छ, राम्रो क्वालिटी भएको है गाइज। सिन त म कति खिच्दै खिच्दै यतातिर बब्बाल डाँडा काँडा छ दाइ। भिडियो लामो भयो होला होइन? के गर्नु होइन, अब केटाहरूलाई पर्खिहालेँ, यहाँ एकछिन फोटोसोटो खिचेँ यस्तो ओम शान्ति तरिकाले, हल्का भिडियो पनि बनाएँ होइन। पर्खिनु परिहाल्यो त, हामी यस्तो पहाड चढिरहेको यतादेखि आएको यार, यहाँदेखि आएको, यता यहाँ त होइन, अलिक यतादेखि आएको। म उयो तलको पोलदेखि हिँड्दै आएको, देख हो त्यो यो माथिल्लो चाहिँ पोलदेखि हिँड्दै आएको। अनि सास थुनेर त
एकछिन एकछिन एकछिन, डोलो डोलो ढुङ्गा खोजौँ न।
अस्ति हामी यस्तै पाउनुपर्छ है त, हामी पनि अनपन तरिकाले। यहाँ कुन चाहिँले बनाएको रहेछ होइन, अब हामीले यस्तै बनाइदिनुपर्छ। यहाँले
बर्षा फोटो खिच्दा त एउटा
यो हो नि त टावर।
ढुङ्गा राख्नु न।
मैले त्यत्रो बनाइसकेँ, यतापट्टि म अझै ठुलो बनाइदिन्छु ल।
मेरो पनि खिच्दै आउनु एउटा त
ला लड्यो यार,
छोड्नु
म यो ढुङ्गालाई माथि राखेरै छाड्छु जसरी पनि।
पैसा त्यस्तो हुन्छ त। मेरो पनि एउटा खिच्नु न। मेरो थियो यहाँ राखिदिनु अब यहाँबाट खिचिदिनु।
ला यार झरो बनाउँदिनँ म। ल वर्षाले बनाएको छ यतापट्टि।
भोटाले मैले बनाएको गाई। मेरो पनि खिच्दै आउन एउटा छिटै न।
बिहोस हुन लाग्यो क्या।
हेलो, पहाड हिँड्दा कस्तो अनुभव भयो त हौ?
अब बनाउने कहिले कसले
म पापी होइन, तर म हिँड्न सकिनँ।
केबाट भन त।
म पापी होइन,
यसरी हिँड्नुपर्छ क्या अन्त,
म पापी होइन।
सास लिने
विमानमाथि पुग्यो।
घन्टी बजाइदिउँ हामी पनि। हजुर, ऊ तल पो छ नि त यार हाम्रो। चढ्दा कस्तो ए रे लक्ष्मी, कस्तो भयो चढ्दाखेरि यहाँ?
कस्तो
म त म त त्यो तलको टावरदेखि हिँड्दै आएको। अनि अरे म डरै लाग्यो।
आमामा, मैले थाहा गरेको बाटोमा।
ल म त्यो टावरदेखि हिँड्दै आएको तलको, अनि एउटा टावर हिँडेछु, धेरै होइन। फोटोदेखि हेर्दा त्यो सानो बाटो जस्तो नि लाग्दैन रहेछ। ए सानो बाटै देखिँदैन।
मासेमा।
ए नै गाइज होइन, हामीले चाहिँ पहिला जुन ठाउँ छोडेको थियौँ त्यहीतिर चाहिँ हामी घुम्न आइरहेको छौँ अहिले। त्यो भनेको मुडे संसार होइन त्यो, अनि त्यो उताको त्यो मुडे त्यो यो डाँडा डाँडा देखियो त्यो भनेको चाहिँ के डाँडा भन्थ्यो त्यो फाने चैँपुर मैले के डाँडा भन्थ्यो मैले बानेश्वर डाँडा, त्यहाँदेखि हाम्रो घर त्यो माथिको चाहिँ मकाल हिमाल हाम्रो घरदेखि देखिन्थ्यो।
यतै यता छ के
अहिले हामी यतै घुम्न आउनु परेछ क्या। पहिले हामी त्यतैदेखि हामी छोडेर चाहिँ तराई गएको नि त। यस्तै अब हामी त्यता पनि जान्छौँ। अनि मन्दिर पनि छिर्दिने, म दसैँ पनि चढाइदिने।
ओ मेरो खिच्दैन वर्षे।
यतातिर टिकटक हो, फोटो के के चलिरहेको छ। जुत्ता खोल्नु पर्ने हुन्छ हामीले जुत्ता एकछिन उहाँदेखि आयौँ, जुत्ता खोल्नु कुन ठुलो कुरो, हामी जुत्ता खोलेर जाने होइन। ल गइदिनु म त, घन्टी सन्टी वरिपरि सबैतिर भइदिने। अहिले हामीले चाहिँ के भन्यौँ भने सुरुमा उता जाने, अनि उतादेखि आएर चाहिँ यतापट्टि छिर्ने भन्यौँ होइन। अब त्यही हो, उतापट्टि जाने। सही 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 सही। फाइनल्ली म कुदेर सानोहरूलाई पनि जितिसकेँ। दिपेश म यहाँ सुतेर फोटो खिच्छु भन्दैछु।
Let's go.
Guys एकदमै हावा चलेको छ यहाँ चाहिँ, कति जाडो भएको छैन नि ज्याकेट। सलिनाको कपाल हेर्ने, मेरो यो गलबन्दी कपाल। अनि म चाहिँ अहिले भर्खर म यहाँदेखि चिप्लेको कि मेरो टिकटकमा म भने युट्युबमा नि हालिदिन्छु त। सल्लाह चिप्लेको। अनि यता पनि चिप्ले यार, अहिले डेन्जर लाग्यो यहाँ चिप्लेको, यहाँ चिप्लेको यार डरै लाग्यो मलाई। है डर लागेको थिएन, डर लाग्यो।
Hello hello guys.
त्यो थिच्नु पर्ने होइन हामीले, 3 सेकेन्ड छ त्यो टिकटकमा गीत फेरि। एनिवे गाइस, अहिले चाहिँ हामी तिनजुरेको यस पाथिभरा चाहिँ हामी यहाँ गइरहेको छौँ। हावा चलेको छ, मेरो हात एकदम थिरिरी छोटा मेरो त्यो के भन्छ, बस एकैपल्ट बजिदियो। त्यो त रामधुनमा चाहिँ मेरो एकवटा बजेको थिएन होइन, सुरुमा वरिपरि घुम्दै घुम्दै जाउँ। उहाँदेखि आइयो यति मन्दिर पनि छिर्दिउँ भनेर हामी आइरहेको थियौँ यता। अनि त्यहाँ चाहिँ म चिप्लेको यार, त्यस्तो डेन्जर ठाउँमा चिप्ले पछि पो डर लाग्यो मलाई त, गएको के हुन्थ्यो भनेर। सुरुमा त त्यस्तो केही पनि भएन, जस्ट अब एक दुईवटा फोटो सोटो खिच्ने। म त कस्तो यो पैसा रहेछ नि त, अनि त पैसा भेटेँ जस्तै लाग्दैछ, तर मैले पैसा चढाइदिन्छु भन्ने लागिरहेको छ। मलाई भिडियो गर्दै ल यो
फेरि स्टार्ट गरेको एउटा क्लिप गइसक्यो।
मेरो चाहिँ गर्न ढोकिसकिसक्यो। अहिले चाहिँ हामी मन्दिर सबै वरिपरि घन्टी छोइदिउँ न आइसकेपछि भन्ने, उहाँ देखाएपछि यो मन्दिर पनि छोइदिउँ न भनेर। अनि यसो हजुर ए नै गाइस, हामी यहाँ मन्दिर सन्दिर घुमिहाल्यौँ होइन। म उँधो भिडियो बनाउँदैन के आएको आएको लामो हुन्छ। मलाई यहाँ चाहिँ बेस्ट भनेको हामीले यतापट्टिको यो मकालु हिमाल हो, अनि यतापट्टि छ यता कञ्चनजङ्घा हिमाल, त्यो दुईवटा हिमाल हामीले हेर्न पायौँ होइन। कञ्चनजङ्घा हिमाल त्यो भनेको, अनि यो भनेको मकालु हिमाल, दुईवटा हिमाल हेर्न पाइयो। अनि जस्ट चैँपुर बजार पनि देखियो, खुसी लाग्यो एकदम, लभ सब लभ भन्न चाहन्छु। यो भनेको चाहिँ मुडे त्यो बानेश्वरको डाँडो, त्यो चैँपुर बजार, चैँपुरदेखि उता भनेको हाम्रो डाँडा गाउँ बिहिबारे सिबारे आउँछ, त्यो भनेको आफ्नै गाउँ हो नि त एरिया। जस हामीले पहिले पहाड छोडेर आएको थियौँ उहाँ, अहिले फेरि घुम्न हामी यही ठाउँ आइयो। यो सङ्खुवासभा पर्छ अरे यतातिर सङ्खुवासभा पर्छ, तिनवटा सङ्खुवासभा अरे त त्यही नै हो गाइस। पहिले छोडेको ठाउँ अहिले घुम्न आइँदैछ, जो रमाइलो हुँदैछ, जस्तै हो। अब म जाने हो, म ज्यादा उयो भिडियो गर्दिनँ। त्यही टाइममा हेऱ्यो एकदम त्यहाँ सुरुमा चिप्लियो, उतापट्टि चिप्लिँदा मलाई सुरुमा केही भएन, पछि हेर्छु यस्तो डर लाग्यो नि मलाई, त्यो केही भएको भए त्यस्तो लाग्यो र अनि केही छैन। ल भिडियो हेर्दै गर्नु। र अनि आजको भिडियो चाहिँ यहीँदेखि सकिनेवाला छ है त। आजको भिडियो यहीँ सकिन्छ। Thanks for watching. कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सबै साथीहरू गइसके, म पनि जानुपर्ने हुन्छ। अनि हामी नमस्ते झर्ना निक्ल्यौँ भने हामी अर्को पार्टमा आउँछु फेरि, किनकि 20 मिनट 25 मिनटको भिडियो बनाउनुभन्दा पाँच पार्टको 7-8 मिनटकै बनाउनु राम्रो हुन्छ नि त। अनि यताको सिन पनि बबालै छ, के भन्नु र म दिपेशमा पुगिसक्यो। अलिकति सिन हेरिदिनु अनि भिडियो यहीँ सकिन्छ। चारवटा पार्ट हुन्छ होला के पनि निक्ल्यौँ भने यतापट्टि सिन अह बबालै रहेछ। चाँडो पर्छ सधैँ लास्टमा चाहिँ मै निक्लेको है। ल यो पालिको सबभन्दा लास्टमा यो कुन मन्दिर थियो, मन्दिरको नामै बिर्सेँ, पाथिभरा मन्दिर छ, लास्टमा निक्लेको। ल बाई बाई गाइस।